नमस्कार, चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। दर्शकवृन्द, एउटा गीत छ नि, कसको आँखा लाग्यो बरै भने जस्तै। अहिले नेपाली फिल्ममा कसको आँखा लागेको हो? नाम चलेका स्टार, ठुला ठुला ब्यानर, बिदा पर्वमा एकदम आशा गरिएका सिनेमा दर्शक हलमा छैनन्। दर्शकलाई नेपाली फिल्मप्रति किन रुचि घटेको होला? एकचोटि हामीले समीक्षा गर्नुपर्ने अवस्था आएको छ। दसैँमा त नेपाली फिल्मको लागि सुनौलो दिन फर्कियो भनेर हामी खुसी भएका थियौँ, तर आज फेरि नेपाली फिल्मको त्यही दुर्दशा भइरहेको छ जुन बेला बखत हुने गर्छ। यस्तो लाग्दैछ नेपाली सिनेमा इन्डस्ट्री विशेष गरी अहिले के हुने हो, कता जाने हो थाहा छैन। फिल्म हरेक हप्ता छन्, रिलिजका रिलिज छन्, दर्शकलाई फिल्मको बारेमा थाहा हुनै गाह्रो भइसक्यो, किनकि हरेक हप्ता नयाँ सिनेमा आउँछ, पोस्टर टाँसिन्छ, भोलिपल्ट त्यो पोस्टर टाँसेको पैसा उठ्दैन, पर्सिबाट हल खाली। कहीँ कतै निर्माताहरूले एक दुई दिन त टिकट काटेर हल पनि भर्छन् होला, तर हेर्नुहोस् त बिदामा पनि दर्शक हलमा छैनन्। के भयो यस्तो? यति धेरै फिल्म बन्दैछन् फेरि यतातिर, ओहो हेर्नुहोस् त हरेक दिन दुई तिनवटा सिनेमाको घोषणा छ, लाइनअप त कति हो कति, कलाकार प्राविधिकलाई भ्याइ नभ्याइ छ, हामीलाई पनि भ्याइ नभ्याइ छ यहाँ। तर सिनेमाको व्यापार हेऱ्यो उराट लाग्छ, चिसो लाग्छ, काठमाडौँको मौसम जस्तो। के भएको हो यो? नेपाली फिल्मलाई कसको आँखा लागेको हो? समीक्षा गरौँ त। मैले अस्ति पनि भनेको थिएँ, हामीले जति दर्शकले खोजिरहनु भएको छ त्योभन्दा बढी फिल्म दिइरहेका छौँ कि के दिन खोजिरहेका छौँ? दर्शकलाई किन एक्साइटमेन्ट एउटा हुन्छ नि, ओहो फलानु फिल्म आउँदैछ, फलानु आर्टिस्टको फिल्म आउँदैछ भन्ने नै छैन, हल खाली छ, यस्तो अवस्था छ। र यसले तपाईँको आगामी दिनमा रिलिज हुन लागेका नेपाली फिल्मका निर्माताहरूले पनि सोच्नुपर्ने अवस्था छ, के हुँदैछ? गम्भीर हुनुहोस्। सिनेमाको प्रचारमा हुन्छ, आफ्नो कन्टेन्टमा हुन्छ, अझै मेहनत गर्नुहोस्। तपाईँको सिनेमा भोलि सुटिङमा पर्सि सुटिङमा लान हतार गर्नुहुन्छ भने रोक्नुहोस्, पहिला स्क्रिप्टमा काम गर्नुहोस्, बलियो बनाउनुहोस्। र अर्कोतिर के भएछ अहिले भन्नुहुन्छ भने हामीले यति धेरै झुट बोलिरहेका छौँ हलमा कि दर्शकलाई कुन फिल्म राम्रो कुन फिल्म नराम्रो भन्ने छुट्याउनै गाह्रो भइसक्यो। जुन फिल्म पनि राम्रो भनिदिएको छ, फिल्म हेर्न पुगेका दर्शक पनि क्यामेराको अगाडि फिल्म राम्रो छ भनिदिन्छन्, प्रिमियरको त कुरै नगरौँ, हरेकले राम्रो भन्छन्। भनेपछि कुन फिल्म राम्रो कुन फिल्म नराम्रो हो, यो सही त्यो बेसही भन्ने कुरा नै दर्शकलाई छुट्याउन गाह्रो भएको छ। यो रणभुल्ल अवस्था छ, दर्शकहरू रणभुल्लमा छन्, नाम चलेका ब्यानरहरू फिल्म बनाउने कि नबनाउने कन्फ्युजमा छन्, तर नयाँ नयाँ निर्माताहरू यसरी हाम फालेका छन्, लाग्छ फिल्म बनाएपछि मालामाल भइन्छ, त्यो तरिकाले यहाँ फिल्म बनिरहेको छ। त्यस कारणले गर्दा सिनेमा चलेको छैन, दर्शक हलमा आएका छैनन्। सोचौँ, गम्भीर बनाऔँ, सिनेमा रिलिज गर्दाखेरि हतार नगरौँ। तपाईँको सिनेमा तयार भएको छैन भने डेट सार्नुहोस्, तर फिल्म नै उत्कृष्ट बनाएर ल्याउनुहोस्, वा भन्ने ल्याउनुहोस्, होइन भने दर्शक हलमा आउन गाह्रो मान्यो। दर्शकले केही नयाँ टेस्ट खोजेका छन्, त्यो टेस्ट दिन सकिएन भने फिल्म चल्दैन। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, मैले आज फेरि दोहोऱ्याउँछु, यो बुधबारबाट रिलिजमा आएका सिनेमाहरूमध्ये रेशम फिलिली भन्ने सिनेमा अन्यायमा पर्नु हुँदैन। यो सिनेमा गजब छ, फिलिली छ। उसो त रेशम फिलिली फेरि रेशम फिलिलीसँग भूकम्पको कनेक्सन पनि गजब छ। रेशम फिलिली चल्दा ठुलो भूकम्प आएको थियो, फेरि रेशम फिलिलीले फेरि भूकम्प सम्झाइदियो, तर बक्स अफिसमा भूकम्प आउन जरुरी थियो यो फिल्मको लागि। यो फिल्म त्यति राम्रो बनेको छ। र यो वर्ष मैले हेरेका फिल्ममा ओहो सम्झाउनु पर्यो है राम्रो फिल्म कुन छ भन्नुहुन्छ भने मलाई रेशम फिलिली फेरि रेशम फिलिली लागेको हो। गजब बनेको छ फिल्म, स्टार्टिङ टु एन्डिङ फिल्मले फिलिली कुदाउँछ, मजा आउँछ, कथावस्तु त्यस्तै, बेजोड कलाकारको अभिनय, स्क्रिन प्ले, डिरेक्सन पछि हरेक चिजबाट फेरि रेशम फिलिली उत्कृष्ट बनेको छ। तर जति दर्शक यो फिल्मले पाउनु पर्थ्यो, जुन लेभलमा फिल्म बनेको छ त्यो अनुसार यसले दर्शक पाएको छैन। त्यस कारणले गर्दा म दर्शकहरूलाई भन्छु, राम्रो फिल्मलाई अन्याय नगर्नुहोस्, किनकि राम्रो फिल्मलाई हामीले अन्याय गऱ्यौँ भने राम्रा राम्रा मेकरहरू पनि बिस्तारै फिल्म बनाउनबाट टाढा हुन्छन्, त्यसले घाटा सिनेमा इन्डस्ट्रीलाई नै हुन्छ, हामी राम्रो फिल्म पाउनबाट वञ्चित हुन्छौँ। त्यस कारणले गर्दा विनय श्रेष्ठ, सुपुष्पा भट्ट, कामेश्वर चौरासिया लगायत कलाकारले अभिनय गरेको फेरि रेशम फिलिली गजब छ दर्शकवृन्द, हेर्नुहोस् बहुतै मजा आउँछ। यस्तो कमेडी सिनेमा, यस्तो रमाइलो फिल्म, सन्देश दिने फिल्म, देशप्रेम बोकेको फिल्म, त्यसपछि गएर हरेक कथावस्तुले दर्शकलाई कहीँ न कहीँ छुने फिल्म हामीले पाउँदैनौँ, घरिघरि पाउँदैनौँ। र मैले बारम्बार भन्नुपर्छ कि दर्शकले राम्रो फिल्मलाई अन्याय गर्नु हुँदैन। त्यस कारणले गर्दा तपाईँ नेपाली फिल्मी प्रेमी हुनुहुन्छ, राम्रो फिल्म आएन भन्नुहुन्छ, बारम्बार टिकटकमा सामाजिक सञ्जालमा फिल्मलाई गाली गरिरहनुहुन्छ भने एकचोटि फेरि रेशम फिलिली हेर्नुहोस्। निरोज महर्जनले गजब फिल्म बनाएका छन्।
यति भन्ने हो, रेशम फिलिली जुन छ फेरि रेशम फिलिली, यसले दर्शक पाउनुपर्छ र यो फिल्मलाई अन्याय गर्नु हुँदैन, अन्यायमा पर्नु हुँदैन। म यति भन्छु, मैले लामो समयपछि कुनै फिल्मलाई यति भित्रबाट भनौँ न मनदेखि खुलेर प्रशंसा गरिरहेको छु। यो फिल्म साँच्चीकै गजब छ, हेर्नुहोस्। र हेरेका मान्छेहरू पनि अत्याधिक धेरै खुसी छन् यो फिल्मबाट। त्यस कारणले गर्दा फेरि रेशम फिलिलीलाई अन्याय नगरौँ, यो फिल्म राम्रो छ, हेरौँ, किनकि यो फिल्म साँच्चीकै वाह भन्ने खालको फिल्म बनेको छ। दर्शकवृन्द, नायक सुशील श्रेष्ठलाई चाने चुने कमजोर आकलन नगरौँ, किनकि सुशील श्रेष्ठ कमब्याक गर्दैछन् चलचित्र आउटल दफा 219बाट र आज यो सिनेमाको ट्रेलर रिलिज भएको छ। तपाईँलाई जानकारी गरौँ, यो सिनेमाको ट्रेलरमा यसको मेकिङ बवाल देखिन्छ। वाव, नेपाली फिल्ममा पनि यो लेभलको फिल्म बन्छ, यो तरिकाको ट्रेलर, यो तरिकाको मेकिङ भन्ने तरिकाको देखाइएको छ। र सुशील श्रेष्ठको एक्सन तपाईँले हेर्नुहोस् त, यो वर्ष एक्सन फिल्महरू चलिरहेको बेलामा सुशीलको यो एक्सनले पनि बक्स अफिसमा फागुन 29 गते धमाका मचाउन सक्छ। तपाईँलाई जानकारी गरौँ। र सिनेमाभित्र तपाईँले नरेश पौडेल, शिक्षा सङ्ग्रह लगायत कलाकारलाई पनि देख्नुहुन्छ। तर सुशील श्रेष्ठले जुन काम गरेका छन्, साहिल खानले गजबको ट्रेलर काटेका छन् दर्शकवृन्द, र यसको मेकिङ, डायलेक्ट डेलिभरी, एक्सनको कोरियोग्राफी हेर्नुहोस् त कस्तो बवाल छ। त्यस कारणले गर्दा फागुनको 29 गते तपाईँ सुशील श्रेष्ठको फिल्म हो के चल्ला र ओहो कस्तो होला र भन्नु सोच्नुभयो भने तपाईँलाई यो ट्रेलर हेरेपछि तपाईँको मुटुमा ढ्याङ्ग्रो बज्छ, वाह नेपाली फिल्म साँच्चीकै एक्सनमा यो लेभलको ल हेर्नुपर्छ। तपाईँको दिमागमा यो पक्कै पनि आयो होला। तपाईँको दिमागमा आयो भने कृपया तयार हुनुहोस्। फागुनको 29 गते आउटल दफा 219ले एउटा गतिलो म्यासेज दिएको छ, समाज बदल्ने एउटा म्यासेज दिएको छ र कसै कसैले आफैले कुनै अन्यायको लागि लड्नुपर्छ भन्ने म्यासेज दिएको छ। त्यो म्यासेज दिएको साथसाथमा मेकिङमा, कथावस्तुमा, कलाकारको अभिनयमा, एक्सनमा, हरेक पाटोमा उत्कृष्ट देखिएको छ ट्रेलर। तपाईँलाई ट्रेलर कस्तो लाग्यो? मन पर्यो भने फागुन 29 गते टिकट काट्नको लागि तयार हुनुहोस्। दर्शकवृन्द, चलचित्र बलिदान अन्ततः दसैँको फुलपातीमै आउने भयो। तपाईँलाई मैले बारम्बार जानकारी गराएको थिएँ बलिदान फुलपातीमा आउँदैछ भनेर। र सन्तोष सेनले आज सिनेमाको दुईवटा फर्स्ट लुक सार्वजनिक गर्दै बलिदानलाई आउँदो वर्षको दसैँमा रिलिज गर्ने बताएका छन्। र सार्वजनिक रहेको दुईवटा फर्स्ट लुक तपाईँले हेर्नुभयो भने एउटा फर्स्ट लुकमा हातमा त्रिशूल बोकेर, हतियार बोकेर नायक समीर भट्ट अलिकति भावुक मुद्रामा छन्। उनको अनुहारमा त्यो भावना देखिन्छ। त्यसले के देखाउँछ भन्दा एउटा नरसंहार गरिसकेपछि काली माताको अगाडि उभिएर उनी भावुक भएको देखिन्छ। र अर्को पोस्टर तपाईँले हेर्नुभयो भने नायक समीर भट्टको वरिपरि फाइटरहरू भनौँ न भिलेनहरू लडिरहेका छन् र एकजना भिलेनको उनले खुट्टा तान्दै उनी हिँडिरहेको देखिन्छ। त्यसबाट के बुझिन्छ भने समीर भट्टले त्यहाँ एउटा ठुलो सङ्ख्यामा रहेका व्यक्तिहरू जो चाहिँ समाजको लागि कुपात्र हुन् ती पात्रहरूको नरसंहार गरेका छन् र नरसंहार गरेपछि उनी आफ्नै तरिकाले हिँडिरहेका छन्। यी दुई पोस्टरले सिनेमा एक्सन जनरामा बनेको छ भन्ने कुरा त पुष्टि गर्छ, साथसाथै यो जुन बलिदान छ यसको हाइपलाई पनि वात्तै माथि उठाउन मद्दत गरेको छ। तपाईँलाई जानकारी गरौँ, आउँदो वर्षको फुलपातीमा रिलिज हुन लागेको सन्तोष सेन निर्देशित यो सिनेमा जसले बक्स अफिसमा सुनामी ल्याउँछ भनेर बताइएको छ र यो पोस्टर सार्वजनिक भइसकेपछि दर्शकहरूमा त्यो खालको उत्साह पनि देखिएको छ। नायक समीर भट्टको एक्सन अवतार, उनको गेटअप, त्यस्तै गरी उनको शरीरमा तपाईँले हेर्नुभयो भने रगतै रगत छ र जुन तपाईँले पोस्टरको कलर हेर्नुभयो भने त्यसलाई अलिकति रेड कलरमा ढालिएको छ, अलिकति डार्क कलर छ। यसले के भन्छ भने समाजको डार्क जुन एउटा कालो पाटो छ त्यो कालो पाटोलाई देखाइएको छ र अर्कोतिर जुन त्यो नरसंहारको कथा छ त्यस कारणले गर्दा पनि यहाँ रातो कलर बढी खेलाइएको छ र यो एउटा विजयको कथा पनि हो, एउटा विजय भावको कथा पनि हो। त्यस कारणले गर्दा यहाँ रातो कलरलाई खेलाइएको देख्न सकिन्छ। तपाईँले जानकारी गरौँ दर्शकवृन्द, सिनेमाभित्र सौगात मल्ल छन्, अर्पण थापा, ऋचा शर्मा लगायत कलाकारको पनि अभिनय छ र सिनेमा बलिदान आउँदो वर्षको दसैँको फुलपातीमा आउने कन्फर्म भयो। तपाईँलाई समीर भट्टको यो लुक्स कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। तर सिनेमा बलिदान अब दसैँमा यसरी आउनेछ जसले बक्स अफिसमा सुनामी ल्याउनेछ। त्यो सुनामीले को कोलाई कसरी कहाँ बढार्नेछ हेर्न बाँकी छ। दर्शकवृन्द, नायक पल शाहको मेला महोत्सवमा दर्शकको भिडै भिड। यस्तो लाग्छ पललाई हेर्नको लागि दर्शकहरू हामथाप गरिरहेका छन्, गाडीमाथि हाम फालिरहेका छन्। पल जाँदाखेरि त्यो क्रेज, सेक्युरिटी दिनुपर्ने, जहाँ पुग्छन् त्यहीँ हाई हेल्लो दर्शकहरूको माया। तर हलमा जुन अनुपातमा मायावी हेर्नको लागि पलका फ्यानहरू आउनुपर्ने थियो नि, आउनु भएको छैन। केही हलमा दर्शकको उपस्थिति राम्रो हो, तपाईँलाई मैले भिडियो पनि देखाइरहेको छु। तर मायावीको लागि र पल शाहका फ्यानहरू जुन तरिकाले उर्लिन्छन् भन्ने अपेक्षा मलाई थियो, त्यो अनुसार दर्शक आउनु भएको छैन। किन सुस्ताएका हुन् दर्शक? ती फ्यानहरू जो महोत्सवमा लाखौँको रूपमा आएका छन्, दर्शकहरू पललाई देख्नको लागि हानथाप गरिरहेका छन्, ती दर्शकहरू हलमा किन नआएका हुन्? किन पलका फ्यानहरूले फिल्मलाई हलमा गएर नहेरिरहेका हुन् मायावी, किनकि मायावीले रेस्पोन्स राम्रो पाएको छ। एउटा लभ स्टोरी फिल्म, पलको सबभन्दा उत्कृष्ट कथा रहेको, पलको सबभन्दा उत्कृष्ट अभिनय रहेको फिल्म भनिएको छ। तर पनि पलको जुन क्रेज म्युजिक भिडियोको भ्युजमा, जुन क्रेज महोत्सवमा थियो, त्यो महोत्सवमा देखेको क्रेज हलमा अझै देखिएको छैन। त्यस कारणले गर्दा पलको लागि मायावी अग्नि परीक्षा हो। किन? किनकि यो फिल्म यदि सफल भएन भने पल शाहको लागि अर्को फिल्ममा के गर्ने भन्ने दोधारमा प्रड्युसर पर्न सक्छन्। किनकि पलको लामो समयपछि यो तरिकाको फिल्म आएको छ। रामायणले बक्स अफिसमा खास गतिलो व्यापार नगर्दाखेरि उनको लागि मायावी चल्नुपर्ने थियो र पलको जुन खालको क्रेज छ, जुन तरिकाले पललाई फ्यानहरूले माया गरेका छन्, त्यो अनुसारको हलमा दर्शक देखिएका छैनन्। त्यस कारणले गर्दा तपाईँ पलको फ्यान हुनुहुन्छ र फ्यान हुनुहुन्न, एउटा राम्रो लभ स्टोरी फिल्म हेर्न चाहनुहुन्छ भने पनि मायावी हेर्नुहोस्। मायावीले दर्शकको साथ ठिकठाक पाएको छ। जुन लेभलमा पल शाहको क्रेज अझ पश्चिम नेपालमा छ भनिएको थियो, त्यो अनुसार पश्चिम नेपालमा पनि व्यापार छैन। यो कुरा चाहिँ क्लियर बुझ्नुपर्छ। मायावी राम्रो फिल्म हो, तपाईँको मन छुन्छ, हेर्ने राम्रो भन्छन्, दर्शक रुँदै निस्केका छन्, तर दर्शक जुन अनुपातमा आउनुपर्ने हो मायावीको लागि, त्यो आउनुभएको छैन। पलका फ्यानहरू ननिदाउनुहोस्, उठ्नुहोस्। तपाईँको हिरो जस्तो तपाईँ महोत्सवमा, म्युजिक भिडियोमा हेर्नुहुन्छ, सामाजिक सञ्जालमा, टिकटकमा, फेसबुकमा, युट्युबमा आएर तपाईँ यति धेरै कमेन्ट गर्नुहुन्छ, पलको लागि राजा भन्नुहुन्छ, पल is king भन्नुहुन्छ, तर हलमा पल is king भन्ने कुरा पनि देखिनु पर्यो। त्यो देखाइदिनुहोस्। मेरो आग्रह यति मात्रै हो। मायावी ठिकठाक व्यापार गरिरहेको छ। अब आज र भोलिको बिदाले कस्तो व्यापार गर्छ त्यो तपाईँलाई बताउला पक्कै पनि, तर जति मात्रामा दर्शक आउनुपर्ने थियो, पलका फ्यान आउनुपर्ने थियो, आउनुभएको छैन। नसुस्ताउनुहोस्, मेरो आग्रह यति मात्रै हो। दर्शकवृन्द, अर्को चलचित्र लाज शरणम पनि हलमा चलिरहेको छ र यो सिनेमा जसलाई कुमार कटेलले निर्देशन गरेका हुन् र सिनेमाको 15 मिनटको दृश्य काटिएको छ र यसको विशेष गरी सेकेन्ड पार्टको 20 मिनटमा जुन कथावस्तु देखाइएको छ र क्लाइमेक्समा जुन कथावस्तु देखाइएको छ त्यसले धेरैले मन छोएको बताउनु भएको छ। र लाज शरणमको विशेष सो आयोजना गरिएको थियो काठमाडौँको बेग मुभिजमा, जहाँ केही नेताहरू पुग्नुभयो, केही सांसदहरू पुग्नुभयो, त्यस्तै गरी दर्शकहरू पुग्नुभयो र दर्शकहरूले सांसदहरूले कस्तो खालको प्रतिक्रिया दिनुभयो, आउनुहोस् तपाईँलाई म यहाँ छोटोमा देखाउँदैछु।
त्यो मुभीले एउटा हामी जस्तो राजनीतिज्ञ नयाँ युवालाई साँच्चै लाज नै लाग्ने किसिमको एउटा अनुभूत गराउँदो रहेछ। काठमाडौँ बाहिरको नेपालको यथार्थ चित्र देखाइएको छ, कर्णालीको कथा बोकेको छ, त्यहाँको माटो बोलेको छ, त्यहाँको मन बोलेको छ, त्यहाँको व्यथा बोलेको छ। तर यो प्रत्येक नेपालीको कथा कहीँ न कहीँ जोडिन्छ यसमा।
अब यो तपाईँहरूलाई फिल्म लाग्ला, यो चाहिँ रियल स्टोरी जस्तै छ होइन, किनभने हामीले भोगेको कुरा हो, भोगेको कुरा देखाइएको छ र यसलाई एउटा चलचित्र नभएर यो चाहिँ त्यहाँको रियल कथावस्तु उतारिएको छ। लाज शरणम भनेको मान्नुपर्ने, वास्तवमा यो जनताभन्दा पनि बढी नेताले हेर्नुपर्ने फिल्म छ।
कतिपय स्थितिमा म अलिकति कविता सविता पनि लेख्छु, यो पीडाको, मानवीय पीडाको मैले बारम्बार विभिन्न ठाउँमा लेखिराखेको हुन्छु र थुप्रै मान्छेले मलाई के भन्छन् भने यो खालि भावनाको कुरा गर्नुहुन्छ, भावनाको कुरा गरेर नि राजनीति हुन्छ भनेर भन्छन्। मेरो भनाइ चाहिँ के हो भने राजनीतिमा भावनाको लेप लागेन भने यही सिनेमा लाज शरणमा देखाइएको नेता जस्तै नेता क्रूर बन्छन्।
हामीले यस्तो सुख पाएर त यस्तो छौँ, उनीहरू त दुःखमा रहेछन्, अझ पनि कर्णाली दुःखमा रहेछन् मान्छे, त्यति चाहिँ
लाज शरणम मार्फत कर्णालीवासीहरूको एकदम
उद्धार होस्।
पक्कै पनि सिनेमा हेर्न आउने व्यक्तिहरूले लाज शरणमले कर्णालीको जुन कथावस्तु उठाएको छ त्यो कथावस्तुलाई राम्रो मानेका छन्। र नवीन श्रेष्ठ एकजना यस्ता जेन्युन प्रड्युसर जसले नेपाली सिनेमाको लागि उनी यति धेरै लागि परेका छन् र उनको त्यो प्रेम छ। नवीन श्रेष्ठ जसले लाज शरणम बनाएका छन् र उनको मनदेखि उनले लगानी गरेको फिल्म हो। फिल्ममा धेरै लगानी छ, मैले अस्ति भने 10-11 करोड ग्रस गर्नुपर्छ यो सिनेमाले र सिनेमाले पहिलो दिन राम्रै व्यापार गरेको थियो, दोस्रो दिन यसको व्यापार सुस्तायो, तेस्रो दिन ठिकठाक छ, भोलि शनिबार पक्कै पक्कै पनि राम्रो होला। तर यो फिल्मलाई लगानी उठाउन मात्रै पनि 3-4 हप्ता राम्रैसँग चल्नुपर्छ, त्यो के गर्छ हेर्न बाँकी छ। तर लाज शरणम हेर्नेहरूले कसैले मिक्स प्रतिक्रिया दिइरहेका छन्, कसैले राम्रो भनेका छन् र विशेष गरी महेश त्रिपाठीको कामको चाहिँ भयङ्कर धेरै तारिफ भइरहेको छ। तपाईँले लाज शरणम हेर्नुभएको छैन भने कृपया हेर्नुहोला र आफ्नो प्रतिक्रिया दिनुहोला। दर्शकवृन्द, आज चलचित्र एन्जिलाको ट्रेलर रिलिज भयो। फागुनको 29 गतेबाट रिलिजमा आउन लागेको चलचित्र एन्जिला, जसले विशेष गरी नेपाली महिला राष्ट्रिय फुटबल टिमकी कप्तान एन्जिला तुम्बापेको कथा भन्छ, उनको बायोपिक कथा भन्छ, उनको जीवन सङ्घर्षको कथा भन्छ र ट्रेलरमा पनि त्यही देखाइएको छ। एउटा छोरी मान्छेलाई घर परिवार समाजले फुटबल खेल्नको लागि कसरी रोक्छ, कसरी उनलाई चाहिँ बाधा अवरोध गर्छ, तर एउटी आमाको साथले एउटा छोरीले कसरी आफ्नो योजना जुन छ, आफ्नो जुन लक्ष्य छ त्यसलाई कसरी पुरा गर्छ भन्ने कुरा ट्रेलरमा देखाइएको छ। र एन्जिला आजै मात्र ग्रिस उडेकी छन् र उनले यो फिल्ममा काम गर्दा आफ्नो अनुभव कस्तो रह्यो सुनाएकी छन्, तपाईँलाई म यहाँ बताउँदैछु।
एन्जिला मुभीलाई अब यसरी सपोर्ट गरिदिनु भएको छ, अब उहाँकै डाइरेक्सनमा अब भइरहेको छ होइन। अब अस्ति अब पहिला त मलाई दाइदेखि एकदमै डर लाग्थ्यो, उहाँको छेउमा पनि जानु एकदमै डर लाग्ने हो। अनि अब जब अस्ति हङकङमा म उहाँसँग नजिक भएँ अनि मात्रै मलाई थाहा भयो कि अनि उहाँ चाहिँ यति राम्रो मान्छे हुनुहुँदो रहेछ। अहिले चाहिँ मलाई उहाँ चाहिँ कस्तो लाग्छ भने मेरो आफ्नै दाइ जस्तो लाग्छ कि उहाँले यति धेरै मेहनत गर्नुभएको छ यो मुभीमा, अझै पनि गरिरहनु भएको छ। अब म त यहाँ हुँदिनँ होइन, फागुन 29 गते अब यो मुभी चाहिँ रिलिज हुँदैछ यहाँ नेपालभरि नै। अनि म चाहिँ जे होस् उहाँहरूकै जिम्मामा छोडेर अब जाँदैछु। अनि उहाँले यति धेरै अब सपोर्ट गरिदिनु भएको छ यो मुभीलाई, म मेरो हृदयदेखि नै एकदमै म धन्यवाद दिन चाहन्छु।
दर्शकवृन्द, एन्जिला तुम्बाबेको तपाईँ फ्यान हुनुहुन्छ। अहिले त तपाईँले हेर्नुभयो भने रङ्गशालामा महिला फुटबल हुँदाखेरि दर्शकहरू टनाटन भरेर बाहिर पनि त्यो भिड, युट्युबमा पनि त्यस्तै गरी तपाईँले बाहिर हेर्दा पनि टेलिभिजनमा पनि एकदम ठुलो भ्युज देखेको थियो। त्यस कारणले गर्दा महिला फुटबलप्रति दर्शकको क्रेज बढेको छ र यो बेलामा चलचित्र एन्जिलाको जुन ट्रेलर आएको छ त्यसले दर्शकहरूलाई अझै उनको बायोपिक, उनको जीवन सङ्घर्ष, उनको दुःख हेर्नको लागि उत्साहित बनाउँछ होला। प्रेम कुमार श्रेष्ठको निर्माणमा तयार भएको यो सिनेमा, जसलाई मिलन चाम्सले निर्देशन गरेका हुन्। सिनेमामा एन्जिला तुम्बाबेको साथमा दयाङ राई, सिर्जना सुब्बा, विजय बरा लगायत कलाकारको मुख्य भूमिका छ र सिनेमाले पक्कै पनि फुटबलको कथा भन्छ, तर हामीले फुटबल सँगसँगै एउटा राष्ट्रिय टिमकी महिला कप्तानले कसरी आफ्नो जीवनमा फुटबलसम्म आइपुग्दा कति सङ्घर्ष गरेकी रहेछन् भन्ने कुरा पनि हामीले स्पष्ट रूपमा हेर्न पाउँछौँ। त्यस कारणले गर्दा एन्जिला हेर्नको लागि तयार हुनुहोस्। यसको फागुन 19 गते रिलिज हुँदैछ र सिनेमाले नेपाली फिल्मलाई फरक फरक आयामबाट प्रस्तुत गर्नुपर्छ भन्ने कथावस्तु पनि देखाएको छ। त्यो खालको एउटा सन्देश पनि दिएको छ, किनकि हामी एउटै कथा होइन, फुटबलमा, क्रिकेटमा, हरेक कुरामा हामीले भन्न सक्नुपर्छ भन्ने देखाएको छ। यसको लागि प्रेम कुमार श्रेष्ठको आर्टलाई धेरै धेरै बधाई छ, सलाम छ र मिलन चाम्सले करियरकै उत्कृष्ट फिल्म बनाएका छन् भन्ने रेस्पोन्स आएको छ। हेरौँ, हामी फिल्म हेरेपछि पक्कै पनि बताउँला। तपाईँलाई ट्रेलर मन पऱ्यो भने कृपया तपाईँले एन्जिला हेर्नको लागि तयारी गर्नुहोस्। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।